कृषि ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
नरेश सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिले आउनुभयो कृषि ज्ञान केन्द्रमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् यस निकायको, भनिदिनुहोस् न।
हजुर, म यसभन्दा अगाडि दाङमा कार्यरत थिएँ। यही आर्थिक वर्ष 81-82 को साउन महिनामा हाम्रो सरुवा भएको थियो। म चाहिँ कार्तिकको 5 गते यहाँ हाजिर भएँ गुल्मीको कृषि ज्ञान केन्द्रमा। त्यो अवस्थामा हाम्रा कार्यक्रमहरू नवराज सर भण्डारी सर हुनुहुन्थ्यो, उहाँले चाहिँ नि हाम्रो अनुदानका कार्यक्रमहरूको सूचना प्रवाह गरिसकेको स्थिति थियो र अनुदानका कार्यक्रमहरूको सूचना प्रवाह गरे पश्चात हाम्रा कृषक वर्गको सबैको समूहको सहकारीको सम्पूर्ण फाइलहरू हाम्रो दर्ता भएर अब छनौटको चरणमा गइसकेको अवस्था थियो।
सर, गएको आर्थिक वर्षमा भएका उपलब्धि प्रगतिहरू छोटकरीमा खास के हुन् हैन? सबै कार्यक्रमहरू भनेकै समयमा सम्पन्न गर्न सक्नुभयो कि भएन? समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष सर?
गएको आर्थिक वर्ष म दाङमा कार्यरत थिएँ। अब यहाँको गुल्मीको हकमा म कुरा गर्दा त्यो सबैलाई थाहै छ, त्यो बेलाको स्थिति अब हाम्रो अलिकति भुक्तानी हाम्रो बाँकी रहन गएको थियो। हाम्रो प्रदेश सरकारको त्यो कोषमा अलिकति रकम अभाव भएको कारणले अब गुल्मी जिल्लाको सन्दर्भमा कुरा गर्नु पर्यो मैले। त्यति बेला हाम्रो लगभग 65-66 लाख जति किसानलाई दिन बाँकी थियो, अनि यस आर्थिक वर्षमा जो हाम्रो कोलोनीकाबाट जो प्रमाणित फारम हुन्छ 18 नम्बर फारममा चढिसकेको लगभग 45 जति लाख रुपियाँ जति हामीले अहिले किसानलाई भुक्तानी गरिसकेका छौँ। शीर्षक मिलेको जुन जति रकम थियो, अब बाँकी 25 लाख जति रकम हाम्रो अब फेरि कार्यक्रममा समावेश गरेर आउँदैछ। अस्ति भर्खर मन्त्रालयले पनि हामीलाई जानकारी गराइसकेको छ। बाँकी कृषकको रकम जो हाम्रो 25 लाख जति दिन बाँकी छ त्यो यस आर्थिक वर्षमा अब हामी दिन्छौँ। समग्रमा गत सालको कार्यक्रम राम्रो प्रगति गरेको छ गुल्मी जिल्लाले, 80% को हाराहारीमा प्रगति छ। तर त्यो भुक्तानी दिन सकिएन। अब त्यो हाम्रो कार्यालयको समस्या भन्दा पनि कार्यालय आफ्नो भरपुर प्रयास गर्दा गर्दै पनि अब रकम नै अभाव भइसकेको स्थितिमा अब हाम्रो मात्रै होइन, धेरै कार्यालयको त्यो स्थिति रह्यो हाम्रो प्रदेशकै सन्दर्भमा कुरा गर्दा। अब त्यो पनि यस आर्थिक वर्षमा बाँकी पनि दिएपछि समस्या त्यो कृषकको समस्या पनि समाधान हुन्छ। अब समग्रमा गत आर्थिक वर्षको कुरा गर्दा किसान सबै सन्तुष्ट हुनुहुन्छ, राम्रो प्रगति हासिल भएको छ।
यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? काम गर्नको लागि पर्याप्त बजेट छ कि छैन सर? र कस्ता कार्यक्रमहरू रहेका छन्? गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रम उस्ता उस्ती हुन् अथवा केही फरक छन् सर?
अब कार्यक्रमको प्रकृति त हाम्रो त्यही हो, अब कृषकहरूलाई विभिन्न क्षेत्रमा दिइने अनुदान नै हो मुख्य होइन। अब प्रकृतिको हिसाबमा कुरा गर्दाखेरि त लगभग किसानलाई हामीले विभिन्न विधामा नै अब सहयोग गर्ने हो। अब नगदे बाली, तरकारी बाली, अन्न बालीदेखि लिएर जम्मै अब सुन्तला बालीको क्षेत्र भयो यो होइन, त्यसपछि कफी, त्यसपछि आएर गुल्मी कफीले पनि चिनिन्छ, त्यसपछि आएर किवी, रैथाने बाली लगायत अब यही हो हाम्रो साना सिँचाइ, बिउ आत्मनिर्भर कार्यक्रम, बीज वृद्धिका कार्यक्रमहरू लगभग अब हाम्रो कृषकसँग जाने कार्यक्रम उनै नै हुन्, तर अलिकति मोडालिटी फरक छ। त्यो अवस्थामा अब बजेटका सन्दर्भमा कुरा गर्दा अब सबैलाई जानकारी छँदैछ, बजेट वर्षेनी अलिकति कम कम हुँदै गएको अवस्था पनि छ। अब सुरुको अवस्थामा अलिक बजेट बढी नै थियो, जति बेला हाम्रो प्रदेशमा हाम्रो कार्यालय स्थापना भए त्यो बेला अलिकति किसानलाई पर्याप्त सहयोग गर्न सकिएको थियो भने अब बिस्तारै अलिकति रकम अभाव हुँदै गएको अवस्था छ, बजेट अलिकति घट्दो क्रममै छ। अब यहाँहरूलाई जानकारी छँदैछ त्यो बारेमा। अब अहिलेको हिसाबमा कुरा गर्दा हाम्रो 4.5 करोडभन्दा बढी छ हाम्रो अहिलेको समग्र बजेट। अब त्यहीभित्र रहेर हामीले किसानलाई विभिन्न कार्यक्रममा विभिन्न शीर्षक मार्फत उहाँलाई रकम प्रवाह गर्छौँ। अनुदानका रकमहरू विभिन्न शीर्षकमा विभिन्न क्षेत्रमा। अहिले किसानहरूसँग हाम्रो सबै सम्झौता भइसकेको स्थिति छ, साना सिँचाइ लगायत सबै कार्यक्रमहरूको सम्झौता भएको स्थिति छ र अब हामी फेरि कृषकको घर दैलोमा अनुगमन क्रममा जान्छौँ, त्यही अवस्था छ अहिले।
सर, अहिले प्रदेश सरकारले अनुदानका कार्यक्रमहरू केही घटाउनुपर्छ भनेर पनि लागेको छ, किन हो? यो अनुदानको कार्यक्रमहरू प्रभावकारी भएन त्यस कारणले गर्दा हो वा के कारणले सर?
अब
अब किसानलाई अब सेवा टेवामै विशेष फोकस गर्ने भन्ने कुराहरू पनि आएको छ अहिले।
हजुर, अब हजुरले अलिकति सुनेको कुरा ठिक पनि हो। अब यो सन्दर्भमा कुराहरू उठ्दै पनि आएको छ। अब हाम्रो हालसालै हाम्रो अर्धवार्षिक प्रगति समीक्षा गोष्ठी पनि भयो खजुरामा, मन्त्रीज्यूको पनि उपस्थित हुनुहुन्थ्यो। अब यहाँ गुल्मी जिल्लामा हाम्रो बेला बेलामा आउने हाम्रो अर्थमन्त्रीज्यू, कृषि मन्त्रीज्यू आइरहनुहुन्छ, यही जिल्लाको भएको नाताले उहाँहरूले पनि अब अलिकति अनुदानका कार्यक्रम प्लस अब अलिकति सेवा टेवा, वस्तुगत सेवा टेवाका कार्यक्रमहरू, प्राविधिक सरसल्लाहका कार्यक्रमहरू अलिकति बढाउनुपर्छ भन्ने जस्तो कुराहरू पनि आइरहेछ। हाम्रो मन्त्रालयले त्यो सन्दर्भमा अलिकति एक दुई वर्ष अगाडिदेखि नै अलिकति लामो एक्सर्साइज गरी पनि रहेछ। त्यो सन्दर्भमा कुरा गर्दा अब अनुदान किसानलाई फेरि आवश्यक पनि छ, किनभने हाम्रो छिमेकी मुलुकमा पनि किसानलाई धेरै मात्रामा त अनुदान त दिइन्छ, तर अलिकति फरक ढङ्गले दिइन्छ। जस्तो मलमा अब सब्सिडी दिन सकिन्छ, बिउ बिजनमा किसानलाई सब्सिडी दिन सकिन्छ, सिँचाइका कुराहरू भए, कुनै अब कृषिजन्य उद्योग लक्षित छन् भने बिजुली फ्री गर्न सकिन्छ। अब यो किसिमको मोडालिटीमा छ, यसरी जाउँ अब बरु भन्ने खालको पनि कुरा उठिराखेको छ। अनि त्यस्तै गरी अलि प्राविधिक ढङ्गले किसानलाई कस्तो भयो भन्दा अब किसानलाई सामान्य सामान्य प्राविधिक कुराले पनि हाम्रो नोक्सान भइरहेको अवस्था छ कि अलिक उचित सल्लाह, उचित प्राविधिक सल्लाह दिन सक्यो भने पनि किसानलाई धेरै ठुलो राहत पुग्दो रहेछ। अब त्यतातिर जाने प्लस अब अलिकति हाम्रो बजेटको अवस्था पनि अलिकति घट्दै गएको हुँदा अलिकति अब त्यो मोडालिटी, अब दुइटै अनुदान पनि चाहियो किसानलाई, तर अनुदानको अलिकति कसरी जाने भन्ने कुराहरू अनुदानमा अलिकति अब जस्तो मलमा, बिउ बिजनमा अब यसरी जाने अब भन्ने खालको कुरा पनि छ। अब हेरौँ के हुन्छ।
सर, जिल्लाका सबै ठाउँमा तपाईँ घुमिसक्नुभयो होइन, सम्भावनाहरू खास के रहेका छन् कृषिमा यस जिल्लामा र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन् त?
अब यस गुल्मी जिल्लामा म आएको अब 3 महिनाभन्दा बढी भइसकेको छ। अब यो सन्दर्भमा कुरा गर्दा अलिकति भौगोलिक रूपमा अलिकति कठिनाइ पनि छ यो जिल्लामा। अब सबै ठाउँमा पुग्दाखेरि अलिक गाह्रो गाह्रो, अब अलिकति बाटोघाटोको अवस्था, तर धेरै सुगम पनि भइसकेको रहेछ। तैपनि अन्य जिल्लाको तुलनाको अन्य जिल्लाको हकमा कुरा गर्दा त्यो अवस्था छ। अब सम्भावना पनि एकदम धेरै बोकेको जिल्ला हो वास्तवमा गुल्मी जिल्ला। अब यहाँ सुन्तलाको पनि त्यत्तिकै एकदम सम्भावना बोकेको छ। अब हालसालै 25-30 करोडको सुन्तला पनि उत्पादन भएर बाहिर गएको अवस्था छ। हालसालै अब सुन्तलामा पनि अलिकति समस्याहरू देखिएका छन्। हामीले यो सुन्तलाको समस्यालाई निराकरण गर्नको लागि हामीले सुन्तलाको विज्ञलाई ल्याएर यहाँ धुरकोट गाउँपालिकामा कम्तीमा 45-50 जना कृषकको उपस्थितिमा प्राविधिक उहाँको बगैँचा अनुगमन गरेर त्यसलाई जोगाउने सन्दर्भमा पनि ठुलो एउटा बृहतै हामीले अन्तर्क्रिया गरेका थियौँ किसानसँग। लगायत अब धेरै छ। अब किबीको पनि सम्भावना छ, किबी फलको पनि सम्भावना छ। त्यस्तै गरेर हाम्रो अब कफीको त अब गुल्मी केन्द्रै भइहाल्यो होइन, उद्गम स्थलै भयो। अब कफीको सन्दर्भमा कुरा गर्दा यहाँ दुई दुईवटा अरू कफीलाई विस्तार गर्ने, त्यसलाई अनुसन्धान गर्ने क्रममा अरू दुईवटा अफिसहरू पनि छन्। धेरै सम्भावना बोकेको छ। अब यो सम्भावना बोक्दा बोक्दै पनि अब अलिकति
सर, कृषकका समस्याहरू खास के रहेका छन्, तपाईँहरूले के पाउनु भएको छ सर?
कृषकका समस्या त वास्तवमा साना साना छन्। अब साँच्चीकै कुरो गर्नुपर्दा अहिले हामीसँग बजेटै कम थियो सिँचाइमा। अब हाम्रो जम्मा हामीले 40 लाख रुपियाँ थियो, किसानले 200 जना त किसानहरूको एप्लिकेसन थियो हाम्रो। अब सामान्य अलिकति सानो कुलो 1-1.5 लाखको कुलो मर्मत अथवा सुधार गरे पनि ठुलो क्षेत्रफललाई सिँचाइ हुन नसकेर हुन सक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि सामान्य रकम अभावमा पनि ठुलो क्षेत्रफल सिँचाइ हुनुबाट वञ्चित भयो भने त त्यहाँ कृषिजन्य कर्महरू हुन सक्दैन। यस्तो छ, सामान्य सामान्य कुराहरू छ। वास्तवमा किसानको
ए माग पनि आउँछन् होला सर, कस्ता मागहरू आइरहेका छन् किसानका?
मागहरू आइरहेछन्, जस्तो कृषकले त्यही हो, सिँचाइको क्षेत्रमा माग, अब त्यसपछि उन्नत बिउ बिजनको क्षेत्रमा माग, त्यसपछि आएर कृषि उद्योग जन्य उसमा माग भयो, अनि माटो व्यवस्थापन कार्यक्रममा अर्ग्यानिक मल कसरी बनाउने सर, यसरी कसरी हामीले कोअर्डिनेसन गर्न सक्छौँ, म गडेउली मल बनाउँछु भन्ने खालका मागहरू पनि आउँछन्। त्यसपछि अब यस्तै सबै कृषकले त सबै मागहरू ल्याएर आउनुहुन्छ। मौरी पालनमा त्यस्तै छ।
सर तपाईँ दाङ हुँदा पनि हामीले यो प्रश्न तपाईँलाई गरेका थियौँ, यो डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ, कतिको चनाखो हुनुहुन्छ भनेर, यहाँ के गरिएको छ भनिदिनुहोस् न।
हजुर हजुर, डुप्लिकेसनको हकमा हामी वास्तवमा अलिक सिरियसली नै यसलाई हेर्छौँ हामीले होइन। अब जस्तो हाम्रो यो गुल्मी जिल्लामा 12वटा स्थानीय त हुनुहुन्छ, उहाँका पनि अब कस्तो छ भन्दा प्रकृति एउटै एउटै छन् कि फेरि कार्यक्रमका, उहाँ पनि सानो सिँचाइ छ, हामीसँग पनि सानो सिँचाइ छ, उहाँ पनि माउरी पालन किसानलाई अनुदान दिइन्छ, हामीले पनि दिन्छौँ। अनि बिउ आत्मनिर्भर कार्यक्रम उहाँ पनि छ, अब उता पनि उन्नत बिउ बिजन कसरी त्यो बीज वृद्धिको कार्यक्रम छ, यता पनि छ। अब कृषि काम नै त्यस्तै त्यस्तै प्रकृतिको छ, सबैतिर एउटै हुन्छ। अब त्यस सन्दर्भमा कुरा गर्दा हामीले अब वडासँग समन्वय राख्छौँ, उहाँको के के निर्णय भएको छ कृषि शाखामा हाम्रा साथीहरू हुनुहुन्छ, उहाँ हामीले पत्राचार गर्छौँ, के के को को किसान कुन कुन अनुदानमा सिलेक्सन हुनुभयो भन्ने खालको हामी जानकारी पनि लिन्छौँ। हामीले उहाँको प्रस्ताव आह्वानदेखि लिएर फाइल दर्तादेखि लिएर भुक्तानीसम्मका प्रक्रियामा हामीले स्थानीय तहको हाम्रो सिफारिस हुन्छ, उहाँहरूले त्यो सिफारिसमा यसले पाइसकेको, यसले नपाएको, यस्तो भएको अवस्था सबै हाम्रो जानकारी हुन्छ। त्यस्तै हजुर हजुर हजुर
सर सङ्घीय कार्यालय पनि रहेको छ, निकाय पनि रहेको छ, प्रधानमन्त्री कृषि होइन, उहाँहरूसित पनि समन्वय हुन्छ होला नि सर?
एकदम समन्वय हुन्छ। उहाँको कस्तो छ भन्दा उहाँहरूको जुन छनौट प्रक्रिया हुन्छ त्यसमा कृषि ज्ञान केन्द्रलाई बोलाउनुहुन्छ, हामी जान्छौँ, हामीले छनौटकै चरणमा थाहा पाइहाल्छौँ कि यो किसानहरू उहाँको क्षेत्रमा यो किसानहरू संलग्न हुनुभएको छ अथवा छनौटमा पर्नु भएको छ, उहाँलाई चाहिँ हामीले यहाँबाट फेरि अनुदान दिनु हुँदैन, त्यहाँ दोहोरो डुप्लिकेसन हुन्छ भन्ने कुरा हामीलाई त्यो थाहा भइहाल्छ। हामी छनौटकै चरणमा हामी त्यहाँ उपस्थित हुन्छौँ, हामीलाई बोलाइन्छ त्यहाँ।
सर पशुमा यो स्वास्थ्य बिमा, पशु बिमा अलिक प्रभावकारी छ, तर यो बालीमा छैन सर, किन हो?
हजुर
यसलाई प्रभावकारिता कसरी गर्नुपर्ने हो कि होइन, के छ सर?
एकदम एकदम हजुर कुरा ठिक छ। पशुमा एकदम प्रभावकारी छ, हाम्रो कृषिमा पनि अब बिस्तारै प्रभावकारी त बन्दै गएको छ, तर अलिकति हाम्रो जुन प्रक्रिया छ प्रक्रियामा अलिकति किसानलाई अलिकति त्यो अलिकति लम्बा भयो, अलिकति समयमा नहुने खालको भयो भन्ने किसानको गुनासो छ, त्यसलाई हामी सम्बोधन गर्दैछौँ। तर क्रमशः क्रमशः यो कृषितर्फ बाली बिमाको पनि राम्रो हुँदै गइरहेछ भनौँ न, अब सबै चिज हुँदै गइरहेछ, त्यसमा बिस्तारै सुधार हुँदैछ।
सर काम कारबाही गर्दा यो पोलिटिकल प्रेसरहरू पनि तपाईँहरूलाई धेरै आउँछ भन्ने कुरा हामीले सुनेका छौँ, तपाईँ आइसकेपछि के पाउनु भएको छ यो कुरामा?
अब पोलिटिकल प्रेसर त्यसलाई त्यसरी नलिउँ, त्यसलाई अब हाम्रो अब सबै अब जो अब सबै हुनुहुन्छ जिल्लामा राजनीतिक दलसँगै हामी अब कोअर्डिनेसन पनि गर्छौँ, उहाँहरूले धेरै सुझावहरू दिनुहुन्छ, सुझावको रूपमा लिउँ त्यसलाई। अब त्यो प्रेसर भन्दा पनि यस्तो गर्दा राम्रो हुन्छ, यो छ, यहाँ यस्तो सम्भावना छ, यतातिर अगाडि बढाउनुहोस्, यतातिर कार्यक्रमहरू बढी उ गर्नुहोस्, फोकस गर्नुहोस्, कार्यक्रम आगामी कार्यक्रम योजना तर्जुमा गर्दा यो सेक्टरलाई अलिकति बढी बजेट छुट्याउन सकिन्छ कि भन्ने खालको सुझावहरू प्राप्त हुन्छन्। अब त्यसलाई सुझावको रूपमा लियौँ हामीले। अब अरू त सबै हामीले कार्यविधिमै गर्छौँ।
सर अनुदान पाउनको लागि किसानले प्रक्रिया त पक्कै पनि पुरा गर्नुपर्ने हुन्छ होला होइन, के के गर्नुपर्ने हुन्छ सबै भनिदिनुहोस् न सर।
हजुर हजुर, अनुदानको लागि अब कृषकलाई हामीले सम्पूर्ण सूचनाहरू अब हाम्रो आर्थिक वर्षको सुरुवातसँगै जस्तो साउन भदौतिर हाम्रो कार्यविधि पनि सबै आइसकेका हुन्छ। हामीले दसैँको आसपास असोजतिर भदौको लास्ट भदौको मध्यबाट असोज कार्तिक मङ्सिरसम्म पनि हामीले सूचनाहरू सबै खुलाइरहेको हुन्छौँ। अब करिब करिब किसानहरूलाई 30-35 दिनको सूचना हामीले मिनिमम राख्छौँ, फेरि त्यसमा प्रस्तावहरू कम आयो भने फेरि रिसूचना गर्छौँ। अब त्यो सूचना प्रसारण गर्दा अब एफएम हाम्रो जुन प्रसारण संस्थाहरूसँग, त्यसपछि हामीले स्थानीय तहसँग कोअर्डिनेट गर्छौँ, त्यो उहाँलाई चिठी पत्र गर्छौँ, हाम्रो अफिसमा पनि हामीले सूचना टाँस गर्छौँ, पत्र पत्रिकामा पनि हामीले उ गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि सबैलाई जानकारी हुन्छ, किसान कृषक वर्ग सबैलाई जानकारी हुन्छ। उहाँले त्यो म्यादभित्र हाम्रो जुन प्रक्रिया छ, विधि छ, त्यो अन्तर्गत उहाँहरूले प्रस्तावहरू दर्ता गर्नुहुन्छ। अनि त्यो दर्ता प्रस्ताव गरिसकेपछि हामीले उहाँहरूले दर्ता प्रस्तावमा जो जो कुरा लेख्नु भएको छ उहाँलाई दिन उपयुक्त छ छैन भन्ने कुराहरूको हाम्रो प्राविधिक रूपमा फिल्ड भेरिफिकेसन हुन्छ। त्यसको लागि 15-20 दिन एक महिनाको हामीलाई समय लाग्छ। सबै यो जिल्ला अब यहाँ त झन् अलिकति दाङको हकमा चाहिँ अलिकति छिटो हुन्थ्यो, अब यहाँ त अलिकति भौगोलिक रूपमा अलिक कठिनाइ भएको हुनाले अलिकति थोरै टाइम अलिकति बढी लाग्ने रहेछ यहाँ, त्यो मैले अनुभव गरेँ।
अनि त्यो भइसकेपछि अब को उपयुक्त छ छैन भन्ने कुराहरू सबै भएपछि हामी त्यसलाई एउटा छनौट समिति हुन्छ हाम्रो, त्यो छनौट समितिमा बसेर हामी छनौट गर्छौँ। त्यसपछि छनौट लगत्तै उहाँलाई 7 दिनको सूचना दिन्छौँ। अनि त्यसपछि उहाँ आएर बिस्तारै क्रमशः आउँदै हामीसँग सम्झौता गर्दै काम गर्दै गर्नुहुन्छ। अनि काम सम्पन्न भएको जानकारी आइसकेपछि हामी जान्छौँ, हेर्छौँ। अनि हेरेपछि उहाँलाई अब भुक्तानीका प्रक्रियाहरू अगाडि बढाउँछौँ। हाम्रो त्यही हो हाम्रो सामान्य त्यो कार्यविधि अन्तर्गत हामीले गर्नुपर्ने यो किसानलाई दिने अनुदान अन्तर्गत यही नै हो हाम्रो सामान्य कार्यविधि।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर, यो सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायमा खास के हुन्?
हजुर,
आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन तपाईँको खास के रहेको छ?
अब सुशासनको हकमा हामीले सुशासनका जुन फलो गर्नुपर्ने जे जे छ, अब नागरिक बडापददेखि लिएर सुझावमा हाम्रो अब उजुरी पेटिकादेखि लिएर हाम्रो कार्यालयमा बस्ने नियमित मासिक बैठकदेखि लिएर अब बेला बेलामा जिल्ला प्रशासनसँग समन्वय, सूचनाका हाम्रा विभिन्न खालका अब जे जे कार्यालयमा गतिविधि भएको छन् त्यो हामीले अपडेट गर्नुपर्ने हुन्छ। यो सबै हामीले गरिराखेका छौँ। नर्मल्ली जे जे गर्नुपर्ने हो।
अनलाइन सिस्टम पनि प्रभावकारी छ होला सर?
अनलाइन सिस्टम पनि प्रभावकारी छ होइन। हामीले अब सबै आफ्ना काम कारबाहीहरू जो जो छन् जे जे गरिरहेछौँ त्यो हामीले हाम्रो फेसबुक मार्फत पनि सूचना दिन्छौँ होइन, हाम्रो वेबसाइटमा पनि राख्छौँ। अब हामीले नर्मल्ली गर्नु पनि यिनै हुन्, यिनै हामीले गरिरहेछौँ। जो जो सुशासनको लागि आवश्यक मापदण्ड छन्, जे जे प्रोसेस पुरा गर्नुपर्ने हो त्यो छ, हामीले गरिरहेछौँ। अर्को के भन्नुभयो हजुरले प्रश्न?
कृषि ज्ञान केन्द्रको उद्देश्य लक्ष्य होइन सर, भावी सोच खास के हो?
हजुर,
कसरी भविष्यमा अगाडि बढ्दा राम्रो उपलब्धि हासिल गर्न सकिएला, लक्ष्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
अब यो कृषि ज्ञान केन्द्रको भावी उद्देश्य लक्ष्यको हकमा कुरा गर्दा अब हाम्रो त त्यही हो, अब किसानहरूको कसरी हुन्छ उत्पादन बढाउने, उहाँलाई उद्योग लक्षित बनाउने, उहाँलाई गरिबीबाट मुक्त गर्ने, त्यस दिशामा हामी हरदम अगाडि बढिरहने। अब यो कृषि त अब निरन्तर चलिरहने प्रक्रिया हो। अब हजुरलाई थाहै छ, अब हाम्रो जब कृषिको सुरुवात भयो आजभन्दा 18,000 वर्ष अगाडिबाट हामी आउँदैछौँ, त्यही क्रममा हामी यत्रो विकसित रूपमा हामीले कृषिलाई अगाडि बढाइरहेछौँ भने अब हामी त निरन्तर त्यसैमा लागिरहने, उत्पादन कसरी बढाउने, बढ्दो पपुलेसनलाई कसरी खुवाउने, कसरी उत्पादन बढाउने, कृषकको जीवनस्तर उकास्ने र राष्ट्रलाई हाम्रो अब जे छ अब निर्यात गर्न सक्यो भने निर्यात गर्ने, कम्तीमा निर्यात गर्न नसक्यो भने हामीले आयात गर्नु नपरोस्, हामी सेल्फ सफिसियन्ट हौँ हरेक हाम्रो उत्पादनमा, हाम्रो खाद्यमा भनेर खालको कुराहरू नै हो। त्यस क्रममा हामी निरन्तर अगाडि बढ्ने हो। त्यसको लागि के के गर्नुपर्छ गर्दै जाने हो।
अनि सबैको साथ सहयोग पनि तपाईँलाई हुनुपर्छ नि होइन सर?
हजुर, एकदम साथ सहयोग हुनुपर्छ, साथ सहयोग भएको पनि छ, अब सबैसँग हामी कोअर्डिनेसन पनि छौँ। त्यही हो, अब हामीले कृषकलाई कसरी हुन्छ उत्पादन बढाउने र उहाँहरूलाई गरिबीबाट मुक्त गर्ने, देशलाई सहयोग गर्ने, त्यति नै हो हाम्रो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
हजुर, धन्यवाद। यहाँले पनि अब आफ्ना कुराहरू, अब गुल्मी जिल्ला मेरो लागि नयाँ अनुभव पनि हो, आफ्ना कुराहरू कृषक वर्गलाई राख्ने तपाईँको माध्यमबाट अवसर दिनुमा तपाईँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।